नमस्ते है, जय गोर्खा सबैलाई। आज 22 तारिक 6 महिना 2020 को दिन चाहिँ हामी वार्ड नम्बर 9 का सम्पूर्ण युवा युवतीद्वारा हाम्रा आपा श्रीमान सुबास घिसिङज्यूको जन्मतिथि मनाउन गइरहेको छौँ है। र हामीले पहिलादेखि नै मनाउँदै गर्दै आएको कुराहरू हो यो, तपाईँहरूलाई हामीले भनिबस्नु पर्दैन होइन। र अब योपालि लकडाउनले गर्दाखेरि धेरै नै हामीले राम्रोसँग आपाको जन्मतिथि उत्सव मनाउन सकेनौँ। अर्को पालि हामी योभन्दा राम्रो तरिकाले मनाएर लानेछौँ। र हामीले यो जन्म उत्सव मनाउनुको मूल उद्देश्य के हो भनेपछि हामीलाई आपाले धेरै राम्रा कुराहरू सिकाएर जानुभएको थियो। उहाँको हामीले बाटोहरू वचनहरूमा राम्ररी हिँड्न गर्न सकेको थिएनौँ है। र हामीले कोसिस गर्दैछौँ र हामीले यो अहिलेको न्यू जेनेरेसन सानसानो केटाकेटी हामीले उहाँ हामीभन्दा धेरै धेरै ठुलो मान्छेहरूकोबाट सिक्दै अहिलेसम्म यहाँसम्म आइपुग्यो। र हामीले अब के गर्नुपर्छ भनेपछि हाम्रो सानसानो नानी केटाकेटीहरूले पनि हाम्रोबाट केही कुरा सिकेर जाओस्। हाम्रो आपा श्रीमान सुबास घिसिङज्यूको है वैकुण्ठ बास होस्, ससर्वदा उहाँको उयो भएर जाओस्, सदा सर्वदा राम्रो होस्, उहाँले चिताएको सबै कुराहरू पूर्ण होस्। र हामी उहाँप्रति यही भन्न चाहन्छौँ र हामी आन्तरिक हृदयबाट उहाँलाई हामीले यहाँसम्म एउटा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद टक्राउन चाहँदछौँ।
युथ प्रेसिडेन्ट है GNLF है, यहाँ हाम्रो सेक्रेटरी हुनुहुन्छ सञ्जय खवास।
र तपाईँहरू यसरी है एउटा Corona यसो कोभिड-19 को जुन चाहिँ एउटा फ्रन्टलाइन वरियर भएर जुन प्रकारले खट्नु हुँदैछ, तपाईँहरूसँग एकदम हामी आभार व्यक्त गर्छौँ।
Thank you. हजुर हजुर, हस्, thank you.
तपाईँहरूलाई पुरा धन्यवाद है, तपाईँहरूलाई धन्यवाद र आभार व्यक्त गर्छौँ।
हजुर
जुन प्रकारले तपाईँहरू यो महामारीमा यसरी लड्नु हुँदैछ होइन, खट्नु हुँदैछ, आफ्नो ज्यान जोखिममा हालेर पनि तपाईँहरूले यति रिस्क उठाएर जुन प्रकारले खट्नु हुँदैछ, त्यसको निम्ति तपाईँहरूलाई एकदम धन्यवाद। र विशेष आज यहाँ आउनुको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको संस्थापक अध्यक्ष महामहिम सुबास घिसिङज्यूको चाहिँ आज जन्म जयन्ती, उहाँको 85औँ जन्म जयन्ती 85 बर्थडे भएको कारणले गर्दाखेरि चाहिँ त्यस खुसीमा, त्यस उपलक्ष्यमा उहाँलाई एउटा हार्दिक श्रद्धाञ्जली अपमान जनाउनुको निम्ति है, उहाँलाई एउटा सम्मान जनाउनुको निम्ति चाहिँ हामी तपाईँहरूलाई एउटा कोरोना वरियरको रूपमा है यो सम्वर्धना तपाईँहरूलाई हामी प्रदान गर्दैछौँ है।
हजुर हजुर,
तपाईँहरूलाई धन्यवाद, यसरी खटिदिनु भयो तपाईँहरूले।
thank you, thank you. तपाईँहरू यसरी है आइदिनु भयो, यति नै। अब सरी, यहाँभित्र उहाँहरूले है
हजुर,
ठिकै छ हजुर,
तपाईँहरूलाई दिनुभयो
यो चाहिँ मिठाई चाहिँ दियो कि उहाँहरूले खाओस् न बाँडेर।
तपाईँहरूले बाँडेर खानुहोस् न ल, जतिजना जे छ ल।
उहाँहरूलाई पनि प्याकेट लन्च दिँदा हुँदैन रहेछ, सोध न।
यो चाहिँ हाम्रो बर्थडेको आपाको एउटा बर्थडेमा है ल, त्यसको निम्ति चाहिँ
ए।
यो दिँदा हुँदैन रहेछ, यो उहाँहरूलाई दिँदा हुँदैन जतिजना छ।
तपाईँहरूलाई विशेष एउटा मुख मिठा गरिदिनुहोस्, खुसी हुनुहोस् है। उहाँलाई हामी होइन, यो त
यो अब उनीहरूको खास स्टाफहरूलाई त अब हो नि एलाउ न छैन
स्टाफलाई चाहिँ नल्याउनु भयो।
ओके ओके
भन्दैछ कि। अब हामी एउटा तपाईँहरूलाई के भनौँ, अब हामी त एउटा थानाको हो, हामी ड्युटी यहाँको, तपाईँहरूले हामीलाई दिँदा हामीलाई केही अप्ठ्यारो छैन, यति नै हो है।
हजुर।
तपाईँहरूले अब हामीलाई यसरी सम्मान होइन सम्मान गर्नुभयो, thank you.
र विशेष चाहिँ हामीले अब सदर हस्पिटल है, ए सदर हस्पिटलमा पनि नर्सेसहरूलाई पनि हामीले यो जुन चाहिँ छ हाम्रो मिठाईहरू होइन, हजुर, उहाँहरूलाई एउटा विशेष चाहिँ आप्पा उहाँ चाहिँ एउटा संस्थापक अध्यक्ष यो माटो र जातिको निम्ति चाहिँ उहाँले धेरै कुछ गरेर जानुभएको थियो होइन।
तपाईँहरूले यो भेट सबैलाई। हजुर
हामी सबैले चाहिँ उहाँलाई एउटा स्मरण गरौँ, सम्झ्यौँ, उहाँलाई एउटा श्रद्धाञ्जली अपमान गरौँ भन्ने हेतुले चाहिँ विशेष आज डिस्ट्रिक्ट पुलिस सदर पुलिस थानामा पनि हामीले उहाँहरूलाई गएर
हजुर
दार्जिलिङ म्युनिसिपालिटीहरू।
सम्वर्धना दियौँ है।
हजुर
अन्त दार्जिलिङ म्युनिसिपालिटीमा पनि हामीले HSW वर्करहरूलाई, म्युनिसिपालिटी डक्टरहरूलाई, हेल्थ डिपार्टमेन्ट उहाँहरूलाई पनि हामीले एउटा आज सम्वर्धना र आभार व्यक्त गऱ्यौँ।
हजुर
त्यसैले आज है जुन प्रकारले एउटा खोलीघरमा एउटा क्वारेन्टाइन सेन्टरमा तपाईँहरू महिना दिनदेखि यसरी लागिरहनु भएको छ, त्यसको निम्ति तपाईँहरूलाई एकदम धन्यवाद।
ज्यू
यहाँको है सम्पूर्ण पब्लिकलाई एउटा बचाइदिने एउटा कोसिस, कोरोनाको महामारी फैलिनुबाट तपाईँहरूले जुन प्रकारले रोक्नु भएको छ, त्यसको निम्ति तपाईँहरूलाई फेरि म धन्यवाद।
हजुर।